जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ महत्त्वपूर्ण समय कुन। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 2 पद पढेर म आजको वचनलाई निरन्तरता दिँदछु। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने, मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। र ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने भनिकन परमप्रभु परमेश्वरको वचनमा भनिएको छ। र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ भनेर चाहिँ यहाँ भनिएको छ। र हाम्रो मगजमा समय समयमा ग्रहणयोग्य समय यानि ठिक समय कुन होला, यानि कुनै पनि कुराहरूको मुक्तिको दिन कुन होला भन्ने हामीलाई त्यो प्रकारको जिज्ञासा समय समयमा आउन सक्छ। र कोही मानिसले ठिक समयमा म कसरी काम गर्ने होला, ठिक समयमा म कसरी चल्ने होला, ठिक समयमा म कुनै पनि कुराहरू गरेर म कसरी सफल हुने होला भन्ने त्यो हरेकै मानिसहरूको मनमा पर्न सक्दछ। र यहाँ पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 2 पदमा पनि अघि हामीले परमेश्वरको वचनमा हेऱ्यौँ, ग्रहणयोग्य समय र मुक्तिको दिन भनेर चाहिँ त्यो प्रकारका कुराहरू हामीले यहाँ पढेका छौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी कुराहरू भन्दै जाँदाखेरि, यी कुराहरू गर्दै जाँदाखेरि मलाई एउटा कथा जो विश्व प्रसिद्ध कथा हो, एकजना रसियन एकदमै आत्मिकी विश्वासी दाईले यो कथा रसियन भाषामा लेख्नु भएको थियो। पछि यसलाई अङ्ग्रेजीमा उल्था गरियो, यो विश्व प्रसिद्ध भयो। र यो कथाको लेखक चाहिँ दाजु लियो टल्स्टय हुनुहुन्छ। र यो कथामा यो भनिएको छ कि तीनवटा प्रश्न, 3 क्वेसन्स भनेर चाहिँ कथाको शीर्षक छ। र यो कथामा यसो भनिएको छ कि एकजना राजालाई यही प्रकारको सोच आयो एक दिन, जङ्गली आगो जस्तो नै उहाँको मनमा सोच आयो कि गर्नुपर्ने कामको ठिक समय कुन होला, साथै महत्त्वपूर्ण मानिस को होलान्, साथै असल काम के होला भन्ने यो तीनवटा प्रश्न उहाँको मनमा आयो। र देशभरि उहाँले विद्वानहरू, एकदम बुद्धिजीवी व्यक्तिहरूलाई समाचार पठाउनु भयो, यी प्रश्नको उत्तर दिनको लागि दरबार आउनुहोस् भनेर। र मानिसहरू यानि विद्वानहरू, एकदमै बुजुर्ग व्यक्तिहरू देशभरिबाट दरबारमा आउनुभयो र राजाको प्रश्नको उत्तर दिन सुरु गर्नुभयो। र ठिक समय चाहिँ महाराज, तपाईँले जुन काम गर्नुहुन्छ त्यो कामको लागि तपाईँले पहिला नै तालिका बनाउनु पर्दछ र त्यो प्रकारले गर्नुपर्दछ देखि लिएर ठिक समय चाहिँ महाराज तपाईँले जुन महत्त्वपूर्ण कुरा हो ती कुराहरू गर्नुपर्दछ, ती चाहिँ ठिक समय हो भन्दै भन्दै धेरैले धेरै प्रकारका विचारहरू यसरी पोख्नुभयो। अनि त्यसपछि अब महत्त्वपूर्ण मानिसको हुन् भनेर चाहिँ उहाँको दोस्रो प्रश्नको उत्तरमा मानिसहरूले, त्यहाँ जम्मा हुनुभएको विद्वानहरूले उत्तर दिनुभयो, वैज्ञानिक हो यानि यी विभिन्न व्यक्तिहरू, डाक्टरहरू हुन सक्लान्, यानि एकदमै अरूको भलाइ चाहने आत्मिकी मानिसहरू होलान् भनेर चाहिँ यो प्रकारले उत्तर दिँदै जानुभयो। यानि सैनिकहरू हुन् जसले देशलाई नै बचाउँछन्, उनीहरू महत्त्वपूर्ण मानिसहरू हुन् भनेर चाहिँ उहाँलाई उत्तर दिए। त्यस्तै गरेर महत्त्वपूर्ण काम के हो भन्ने कुराहरूमा चाहिँ देशलाई फाइदा हुने जे जे कुराहरू गरिन्छ, सुरक्षा हुने जे जे कुराहरू गरिन्छ त्यो चाहिँ महत्त्वपूर्ण काम हो भनेर चाहिँ राजालाई त्यहाँ उपस्थित विद्वानहरूले यो प्रकारले उत्तर दिनुभयो। तर राजाको मनमा यानि राजाको दिमागमा यो कुरा उत्तरहरूले त्यति चित्त बुझेन र उहाँले उहाँहरूलाई सबैलाई बिदा गरिसक्नु भएपछि सोच्नुभयो, अब कसरी मैले यो प्रकारले यो तीनवटा प्रश्नको उत्तर पाउने होला, यी विद्वानहरूले, उहाँ विद्वानहरूले जो उत्तर दिनुभयो त्यो उत्तरमा त मलाई त्यति चित्त बुझेन भनेर सोच्न थाल्नु हुँदाखेरि उहाँले मनमा लिनुभएछ कि एउटा जङ्गलमा एकजना वृद्ध पास्टर गएर एक्लै उहाँ बसिराख्नु भएको छ, एक्लै प्रभुसँग समय बिताइराख्नु भएको छ। उहाँलाई सबैले ज्ञानी मानिस भनेर मान्दछन्। म भेष धारण गरेर, कारण उहाँले त ठुल्ठुलो मानिसहरूसँग त्यति सङ्गत गर्नुहुन्न, त्यसले गर्दाखेरि भेष धारण गरेर म उहाँ भएकोमा गएर यो तीनवटा प्रश्नको उत्तर लिन पर्यो भनेर चाहिँ राजाले सम्झिनुहुन्छ। उहाँले सारा सेनाहरूलाई लिएर ठिक त्यो जङ्गलको मुखसम्म पुर्याउनुहुन्छ र आफू चाहिँ त्यहाँ भेष बदलेर सर्वसाधारण व्यक्ति भएर उहाँ वृद्ध पास्टर बस्नुभएको कुटीतर्फ, सानो घरतर्फ जङ्गलको बिचमा उहाँ जानुहुन्छ। जानुभए पछाडि जय मसीह पास्टर बाबु भन्दै पुग्नुहुन्छ, जय मसीह गर्नुहुन्छ। र उहाँ वृद्ध पास्टरले चाहिँ त्यो सानो घरको अगाडि एउटा बारीमा उहाँले केही कुराहरू सानो कुटे जस्तो उसले खन्दै गर्नुभएको हुन्छ। अनि खन्दै गर्नुहुँदाखेरि राजा नजिकमा जानु भएर उहाँले प्रश्न गर्नुहुन्छ, हजुर मैले तीनवटा प्रश्न मैले सोध्नु आएको थिएँ र हजुरलाई म सोधौँ भनेको भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र वृद्ध पास्टरले भन्नुहुन्छ उहाँतर्फ फर्केर, भन्नुहोस् न भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण समय कुन हो र सबभन्दा महत्त्वपूर्ण व्यक्ति को हो र गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण काम के हो भनेर चाहिँ उहाँले यी तीन प्रश्न गर्नुहुन्छ। र ती तीनवटा प्रश्न सुनिसक्नु भएपछि वृद्ध पास्टर फेरि त्यहीँ कुटेले त्यो बारी खन्न फेरि सुरु गर्नुहुन्छ, उत्तर दिनुहुन्न। र राजाले सम्झिनुहुन्छ सायद मैले उहाँलाई अलिकति सहायता गर्यो आदि इत्यादि गरे पछाडि चाहिँ उहाँले उत्तर दिनुहोला, उहाँ निकै थाके जस्तो पनि देखिन्छ भनिकन राजाले चाहिँ त्यो कुटे मेरो हातमा दिनुहोस्, तपाईँलाई अलि थकान लागे जस्तो पनि छ, एकछिन आराम गर्नुहोस्, म चाहिँ एकछिन तपाईँलाई सहायता गर्छु भनेर चाहिँ राजाले त्यो बारी त्यसरी खन्न सुरु गरिदिनुहुन्छ। यहाँ पास्टर छेउको आलीमा उहाँ बसेर हेरिराख्नुहुन्छ र खन्दा खन्दा 2 घन्टा भइसक्यो, यहाँ राजालाई पास्टरले उत्तर दिनुहुन्न। राजाले फेरि दोहोऱ्याएर भन्नुहुन्छ, हजुर मैले यो तीनवटा प्रश्न गरेको थिएँ र हजुरले मलाई जवाब दिनु भएन नि, म त तीनवटा प्रश्नको उत्तर पर्खिरहेको छु भनेर चाहिँ राजाले भन्नुहुँदाखेरि वृद्ध पास्टरले भन्नुहुन्छ, त्यो कुटे मलाई दिनुहोस्, तपाईँ अब अलि थाक्नुभयो, म खन्छु भनेर चाहिँ फेरि उहाँ खन्न सुरु गर्नुहुन्छ। अनि फेरि आलीमा बस्नु भएर राजाले भन्नुहुन्छ, सबभन्दा महत्त्वपूर्ण समय कुन हो भनेर अलि उच्च स्वरमा उहाँले बाइचान्स कान सुन्नुहुन्न कि वृद्ध व्यक्ति भएकोले गर्दा भनेर चाहिँ सबभन्दा महत्त्वपूर्ण समय कुन हो हजुर, र सबभन्दा महत्त्वपूर्ण मानिस को हो हजुर, र सबभन्दा महत्त्वपूर्ण काम के हो हजुर भनेर चाहिँ उहाँले फेरि यो तीनवटा प्रश्न गर्नुहुन्छ। अनि यहाँ पास्टरले, वृद्ध पास्टरले थाहा नपाए जस्तो गरेर नै, नबुझे जस्तो गरेर नै उहाँ खनि नै राख्नुहुन्छ। अनि त्यसो हुँदा हुँदा फेरि राजाले भन्नुहुन्छ कि तपाईँ अलि थाक्नुभयो, म खन्छु भनेर चाहिँ फेरि कुटे मागेर फेरि उहाँले खन्नु सुरु गर्नुहुन्छ। खन्दा खन्दा अब त साँझ पर्ने अवस्था भइसकेको हुन्छ। अब उहाँले उत्तर दिनु भएन भने म फर्केर जानु पर्यो भन्ने हिसाबमा, हजुर मैले तपाईँलाई तीनवटा प्रश्न गरेँ, अब दिन पनि ढल्न लागिसक्यो, घाम अस्ताउने अवस्था भइसक्यो, हजुरले मेरो प्रश्नको उत्तर दिनु भएन भनेर चाहिँ त्यसरी के भनेको हुन्छ, पर जङ्गलबाट एउटा मान्छे, घायल भएको मान्छे एकदम कुद्दै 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 त्यता हाँप र झाँप गर्दै आउँदै गरेको देख्छन्। आउँदै गरेको देखे पछाडि त्यहाँ पास्टरले पनि हेर्नुहुन्छ, राजाले पनि हेर्नुहुन्छ र राजा जुरुक्कै उठेर कुद्दै कुद्दै जानु भएर त्यो व्यक्तिलाई सम्हालेर उसको पेटमा छुरी लागेको हुन्छ, रगत ताम्मे रगत आएको आएकै हुन्छ। त्यो अवस्थामा उहाँले त्यो व्यक्तिलाई सम्हालेर त्यहाँ लिएर आउनुहुन्छ। राजाले सम्हालेर त्यहाँ लिएर आउनु भए पछाडि राजा र पास्टर दुवैजना मिलेर त्यो व्यक्ति फेन्ट भए हुन्छ त्यहाँ आइपुगेपछि, र राजा र पास्टर दुईजनाले सम्हालेर चाहिँ उसलाई तनरङ तुनुङ तान्दै खाटमा लगेर चाहिँ सुताइन्छ। सुताएर राजाले त्यहाँ त्यो रगत थाम्नको लागि उहाँले हर प्रयासहरू गरेको गरेकै गर्नुहुन्छ र यता पास्टरले पनि पानीहरू ल्याइदिनुहुन्छ, यी विभिन्न कुराहरू गर्नुहुन्छ। गर्दा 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 अन्तिममा त्यो रगत थामिन सुरु गर्दछ। त्यहाँ उहाँहरूले ब्यान्डेज लगाइदिनुहुन्छ र राजाले ब्यान्डेज लगाइदिनुहुन्छ र राजाले यसो विचार गर्छन्, अब रात त परिहाल्यो, यो अँध्यारोमा के जाने, यो यस्तो घायल व्यक्तिलाई छोडेर भनेर त्यही व्यक्तिको छेउमा राजा रातभरि रुँगेर बस्नुहुन्छ। रातभरि रुँगेर बस्नुहुन्छ। पास्टर नजिकको खाटमा गएर सुत्नुहुन्छ। अनि त्यो भए पछाडि अब एका बिहान हुँदाखेरि यसो हेरेको त त्यो राजालाई पनि अलिअलि निद्रा लाग्छ र उहाँ पनि झुलेर साइडमा यसो निदाउनु भएको हुन्छ। र राजाले को निन्द्रा यसो खुलेर यसो त्यो खाटमा भएको व्यक्ति कसो भयो भनेर हेरेको त ऊ त उठेर खाटमा बसिरहेको रहेछ र राजालाई नै हेरिरहेको रहेछ त्यो व्यक्तिले। र राजाले त्यो व्यक्तिलाई सोध्नुहुन्छ, मलाई किन तपाईँले त्यसरी चाहिँ एकदमै ताकेर हेरिराख्नु भएको छ भनेर चाहिँ आँखा नझिम्काई हेरिराख्नु भएको छ भनेर चाहिँ भन्दाखेरि मलाई माफ गर्नुहोस् भनेर चाहिँ हात जोड्नुहुन्छ। अनि राजाले भन्नुहुन्छ, मैले त तपाईँलाई चिनेको पनि छुइनँ, तपाईँलाई मैले के माफ गर्ने भनेर चाहिँ भन्नुहुँदाखेरि तपाईँले मलाई चिन्नुहुन्न भनेर चाहिँ त्यो व्यक्तिले भन्नुहुन्छ, तर मैले चाहिँ तपाईँलाई चिनेको छु। मेरो भाइलाई तपाईँले मृत्युदण्ड दिनुभयो र मेरो भाइको सारा सम्पत्ति पनि तपाईँले हरण गर्नुभयो र म तपाईँको दुश्मन थिएँ र तपाईँ आज यो प्रकारले यहाँ उहाँ ज्ञानी व्यक्तिलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने सुनेको कारणले गर्दाखेरि म तपाईँलाई मार्न चाहन्थेँ, तर म एउटा झाडीमा लुकेर तपाईँ फर्केर आउँदाखेरि तपाईँलाई मारौँ भनेर चाहिँ एउटा झाडीमा लुकिराखेको थिएँ, तर बेलुकासम्म पनि तपाईँ फर्केर नआएको थाहा पाएपछि अब यतै नै आउनु पर्यो मार्नको लागि भनेर चाहिँ के उठेको थिएँ, तपाईँको सिपाहीहरूले मलाई घायल बनाए, तपाईँको सिपाहीहरूले मेरो पेटमा छुरा रोपिदिए। त्यसले गर्दाखेरि म यो प्रकारको घायल अवस्थामा आउँदाखेरि तपाईँले मलाई पिउनको लागि पानी दिनुभयो, रातभरि एउटा दुश्मनको तपाईँले सेवा गर्नुभयो। अब म तपाईँको दुश्मन होइन, अब म तपाईँको जिन्दगीभर तपाईँको म दास बन्न चाहन्छु भनेर चाहिँ मलाई माफ गरिदिनुहोस् यो कारणले भनेर चाहिँ उहाँले यो घायल व्यक्तिले राजालाई त्यो भन्नुभएपछि राजाले भन्नुभयो कि म तिमीलाई उपचार पनि गर्नेछु र तिम्रो भाइको जे जति सम्पत्तिहरू जो सरकारी भएको छ त्यो तिमीलाई म फर्काइ पनि दिनेछु भनेर चाहिँ राजाले त्यो भन्नुभएछ। भन्नुभए पछाडि यी सबै कुराहरू भयो, अवस्थाहरू भयो, घाम झुल्कियो र अब आफ्नो पुरा बडीगार्डहरू आदि इत्यादिहरू जङ्गलको छेउमा नै पर्खिरहेका छन्। राजाले सम्झिनु भएछ कि अब पास्टरले उत्तर दिनु भएन ती तीन प्रश्नको, अब बिदा भएर जानु पर्यो भनेर चाहिँ उहाँ बिदा हुनको लागि तर्खर गर्दै गर्दाखेरि राजाले एकपटक भन्नुभएछ, हजुरले मेरो ती तीनवटा प्रश्नको त उत्तर दिनु भएन नि भनेर चाहिँ राजाले त्यो भनेर अब म जानु पर्यो जय मसीह भन्न लाग्दाखेरि पास्टरले भन्नुभएछ, तिमीले त्यो तीनवटा प्रश्नको उत्तर पाइसक्यौ। तपाईँले जे काम जुन समयमा गरिराख्नु भएको थियो त्यो महत्त्वपूर्ण समय हो र तपाईँले जसरी मलाई सहायता गर्नको लागि त्यहाँ कुटेबाट त्यो मेरो जो जमिन खनिराख्नु भएको थियो त्यो चाहिँ महत्त्वपूर्ण समय थियो। त्यो कुरालाई तपाईँले महत्त्वपूर्ण नठान्नु भएर तपाईँ फर्केर जानुभएको भएदेखि तपाईँ मर्नुहुन्थ्यो, यो व्यक्तिले तपाईँलाई हत्या गर्थ्यो। त्यस कारणले गर्दा महत्त्वपूर्ण समय भनेको अहिले हो। तपाईँले अहिले जे गरिराख्नु भएको छ यो तपाईँको जीवनमा महत्त्वपूर्ण समय हो। बाइबलमा पनि त्यही लेखिएको छ कि ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो भनेर। त्यस्तै गरेर महत्त्वपूर्ण व्यक्ति भनेको जो व्यक्तिसँग तपाईँ त्यो समयमा हुनुहुन्छ त्यो व्यक्ति तपाईँको लागि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र त्यो व्यक्तिसँग तपाईँले सारा मनले, सारा प्राणले, सारा शक्तिले समय बिताउनुहोस्। त्यो व्यक्ति चाहिँ तपाईँको लागि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र महत्त्वपूर्ण काम भनेको चाहिँ जुन समयमा जे काम तपाईँको हातमा छ त्यो पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले गर्नुहोस्, त्यो महत्त्वपूर्ण काम हो। तपाईँको हातमा यो व्यक्तिलाई सहायता गर्नको लागि आयो, यो काम आयो र तपाईँले रातभरि दुश्मनलाई सेवा गर्नुभएछ, जसले गर्दाखेरि त्यो दुश्मन तपाईँको मित्र मात्रै होइन, तपाईँको दास ऊ इच्छाले बन्न अब गइरहेको छ। र महत्त्वपूर्ण काम भनेको जुन काम तपाईँको हातमा छ त्यो काम तपाईँले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले गर्नुहोस् भनेर चाहिँ उहाँ पास्टरले राजालाई यो उत्तर दिनुभएछ। राजाले चाहिँ यो उत्तरलाई एकदमै स्वीकार गर्नुभएर त्यहाँबाट खुसी भएर फर्किनु भएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, र कुन महत्त्वपूर्ण समय हो भन्ने कुराहरू सम्बन्धी चाहिँ महत्त्वपूर्ण समय चाहिँ अहिले नै हो। यो अहिलेलाई तपाईँले वर्तमान समयलाई राम्रोसँगले उपभोग गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद। जय मसीह।